अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। ए प्रभु, तपाई त संसारको आदि पुरुष हुनुहुँदो रहेछ। अहिलेसम्म त सम्बन्धको आँखाले हेर्दै थिइन्, आज भगवत भक्ति ईश्वरीय चेतना फक्रियो कुन्तीभित्र। तपाई त साक्षात् ब्रह्माण्ड अखिल ब्रह्माण्ड नायक हुनुहुँदो रहेछ, ईश्वर हुनुहुँदो रहेछ। ईश्वर भनेको को हो भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम य समर्थः स ईश्वरः। जो संसारमा गर्ने नगर्ने जे गर्न सक्छ, मरेकालाई बचाउन सक्छ, बचेकालाई विनाश गर्न सक्छ, एउटा कमिलालाई इन्द्र बनाउन सक्छ, इन्द्रलाई कमिलो बनाउन सक्छ। तपाई त प्रकृति परम, प्रकृतिभन्दा पनि पर हुनुहुँदो रहेछ। अनि तपाईलाई दुनियाँले देख्न सक्दो रहेनछ, तर तपाई दुनियाँलाई देख्नु हुँदो रहेछ। हेर्नु, ईश्वर हामीमा फरक, हामी ईश्वरलाई देख्न सक्दैनौँ, ईश्वर हामीलाई देख्न सक्छ। अलक्ष्यम सर्वभूतानां। फेरि के भएर हामीले देख्न चाहिँ टाढा भएर नसकेको, अन्तर बहिरवस्थितम, तपाई बाहिर भित्र सबैतिर हुनुहुन्छ, तर देख्न संसारमा कसैले पनि सक्दैनन्। तपाईको इच्छा भयो देखे, उनीहरूको इच्छाले देख्न सक्दैन। ए प्रभु, तपाई त नटो नाट्यधरो यथा, तपाई त जसरी नाटककारले नाटकमा नाटक मञ्चन हुँदा अभिनय गर्छ त्यस्तै लीला गर्नु हुँदो रहेछ। दयालु, कस्तो लीला? कुनै पनि रङ्गमञ्चमा आएको पात्र अहिले रावण भएर टाउका दसवटा जोडेर आउँछ, अलि एकछिनमा राम भएर आउँछ धनुष्काण बोकेर। तपाई त त्यसरी नै संसारमा यो संसार रूपी रङ्गमञ्चमा नाटक रच्नु हुँदो रहेछ। प्रभु, तपाईलाई मैले बुझेकी थिइनँ, अब मैले बुझेँ। तपाई कृष्णाय वासुदेवाय, तपाईको नाम कृष्ण हो। कर्षति भक्तानां चित्तम यः स कृष्णः, जसले भक्तहरूको मन चित्तलाई आकर्षण गर्छ त्यसको नाम कृष्ण। जसले भक्तहरूको पापलाई कर्षण गरेर तानेर बाहिर खिचिदिन्छ त्यसको नाम कृष्ण। तपाई वासुदेवाय, वासुदेव हुनुहुँदो रहेछ। वासुदेव भनेको मैले त बुझेको थिएँ, वसुदेवको छोरो वासुदेव भनेर बुझेको थिएँ, तर होइन रहेछ। के रहेछ त? कुन्ती भन्छन् बसन्ती भूतानि यत्र स वासु, जहाँ जसमा सारा ब्रह्माण्ड जुन सत्ता जुन शक्तिमा टिकेको छ त्यसको नाम वासु रहेछ। वासु सासौ देव, त्यही वासुनी देवता भएकाले गर्दा तपाईँको नाम वासुदेव रहेछ। त्यस्तो तपाईँलाई मेरो बार बार वन्दना छ। तपाईँले यस पछाडि म तपाईँलाई बार बार वन्दना गर्दछु। तपाईँले त कति ठाउँमा मलाई संरक्षण गर्नुभयो, मेरा सन्ततिलाई विषबाट बचाउनु भयो, विष खुवाए कौरवहरूले लाक्ष भवनबाट अग्निबाट बचाउनु भयो। तपाईँले त्यति मात्र नभएर यो महाभारतको युद्ध मैले थाहा पाएँ, यहाँ कस्ता कस्ता बलवान शस्त्र अस्त्रधारी अतिरथी महारथीहरू थिए, तिनीहरूको बाणबाट तपाईँले बचाउनु भयो। तपाईँले त यो असत सभामा द्रौपदीको चीरहरण गरेर वस्त्र खोलेर द्रौपदीलाई नङ्गे झार बनाएर बेइज्जत गर्न चाहने कौरवहरूलाई साडीको रूपमा अवतार ग्रहण गरेर तपाईँले मेरो कुलको रक्षा गर्नुभयो। प्रभु, तपाईँ त मेरो कुलको इष्टदेव हुनुहुन्छ। आँखाभरि आँसु बनाए। अहिले भर्खरै अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रबाट बचाउनुभयो प्रभु। भगवानले भन्नुभयो, दिदी मोहित बनाउँदै बनाउँदै दिदी सम्बोधन गर्दै भन्नुहुन्छ, यति बेरसम्म दुखै दुखै पाउनुभयो तपाईँले, जहिले दुखै मात्रै भइरह्यो, अब कुनै वरदान, सुखको वरदान माग्नुहोस्। यतिखेर कुन्ती के भन्छन्, ए प्रभु तपाईँले मलाई वरदान दिनुहोस् दिनुहुन्छ भने यस्तो वरदान दिनुहोस्। कस्तो वरदान? विपदः सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यस्यात् अपुनर्भव दर्शनम। मलाई तपाई वरदान दिनुहुन्छ भने एउटा वरदान दिनुहोस् प्रभु, धेरैवटा चाहिँदैन। कुन वरदान भन्दा मलाई अझै दुःख दिइरहनुहोस्, बार बार दुःख दिइरहनुहोस्।
अहिलेसम्म भक्तहरूका भक्तमालका कोटीमा आफूलाई भगवानलाई प्राप्त गरेर वरदान माग्दा दुःख वरदान माग्ने पात्र यिनी कुन्ती हो। किन दुःख चाहियो त भन्दाखेरि भन्नुहुन्छ, सुख भयो भने तपाईलाई साह्रै छिटो भुलिन्छ, दुःख भयो भने दुःखीले कहिल्यै पनि भुल्दैन। धन दौलत ऐश्वर्य सबै कुराको परिपूर्ण भयो भने भगवानलाई भक्तले त्यतिखेरै भुल्छ, तर दुःख भयो भने हे राम हे प्रभु सङ्कट कहिलेसम्म बनाउँछौ? पूजाको बहानाले होस्, उपासनाको बहानाले होस्, दुःख निवारणको बहानाले होस्, सदैव तपाईँको उपासना गरिरहने भएकाले गर्दा मलाई दुःख दिइरहनुहोस्। अपुनर्भव दर्शनम, जुन दुःखका कारणले कोसँग सङ्गत हुन्छ, मोक्ष मार्गलाई स्वीकार गर्दै गरेका भगवानका भक्तहरूसँग भगवानको सेवामा व्यक्ति उपस्थित हुन पाउँछ। त्यसले गर्दा त्यसबाट आत्यन्तिक कल्याण हुने भएकाले गर्दा मलाई दुःख दिइरहनुहोस्। भक्तवत्सल भगवानको कुन्तीले सज्जन यस्तो प्रकारको वरदान माग्ने। र यहाँ त कुन्तीको स्तुतिलाई पूर्वीय सभ्यताको सर्वोत्कृष्ट स्तुतिका रूपमा मानिन्छ। सज्जन अतिथि जनहरू पनि आइरहनु भएको छ भगवानको सेवामा। जलेश्वर बाबाको कृपा रहोस्। यहाँनिर धामभित्र निर्माण गरिएको शनि मन्दिरको शिला प्रदान गर्नुहुने दाता गुवाहाटीबाट यहाँनिर आउनुभएको छ। यो दिव्य धाममा
हिन्दीमा भनिदिनु न त्यति नै।
जो यहाँ शनि मंदिर बना हुआ है, धाम के अंदर जो शनि मंदिर बना हुआ है, वो मंदिर में जो शिला प्रदान करने वाले और गुवाहाटी का कामाख्या भगवती के चरण से जलेश्वर बाबा के दर्शन के लिए वहां से पधारे हुए हैं। इनकी मनोकामना पूरा हो और जलेश्वर नाथ भगवान सभी मनोकामनाएं पूरा करें। हम व्यासपीठ से यही चाहते हैं और भगवान के चरण में अमित प्रेम भक्ति सदैव आगे बढ़ती चली जाएं और ये भी कामना करते हैं। भक्तवत्सल भगवान को। यसरी भगवत भक्तिको दृष्टिकोणले कुन्तीले भगवानको यति सुन्दर स्तुति गाइन्, भगवानका आँखा सजल भए। सज्जन, संसारमा भगवानको स्तुति गाएर भक्तका आँखा सजल हुन्छन्, आँखा रसाउँछन् प्रेमले, भक्तिले, आस्थाले। तर भक्तले गाएको स्तुति सुनेर भगवानका आँखा सजल हुन्, यो भक्ति जोसुकैसँग हुँदैन। भक्त पग्लिन सक्छ, तर भगवान पग्लिने अवस्थामा पुग्ने खालका त्यो कोटिका भक्तहरू साह्रै कमी हुन्छन्। ती भक्तहरू मध्येमा कुन्ती भगवती त्यस्ती भक्त हुन् जो के भन्छन्, स्नेह पाशमिमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु। मेरो जुन सम्बन्धमा, नाता सम्बन्धमा भएको जुन सुदृढ जुन हो, एक प्रकारको मेरो चाहिँ स्नेह पास हो, त्यसबाट मलाई मुक्ति दिनुहोस् प्रभु। यसरी कुन्तीले दिव्य स्तुति गाइन्। भक्तवत्सल भगवान।